हेलो गुड मर्निङ साथीभाइहरू, आज चाहिँ म बिहानै घाँस लगाउनको लागि गाईलाई यहाँनिर जाँदैछु। हेर्नुहोस् है, आजको मौसम चाहिँ एकदमै मजाले घामहरू लागेर पुरा सुक्खा भइरहेको छ, मजा आइरहेको छ। नभए चाहिँ यो बर्खाको टाइममा चाहिँ पानी परेर चाहिँ घरदेखि नै निस्किनै अल्छी लाग्दो हुन्छ। आज चाहिँ बिहानै घाम लागेर चाहिँ दिन चाहिँ मजाले खुलेको छ र म अब चाहिँ गोठमा पुग्न आँटिसकेको छु। यहाँ गाईहरूले पनि मलाई पर्खिरहेको छ, कहिले धनी आएर चाहिँ घाँस लगाउँछ भनेर गाई पनि पर्खिरहेको छ है साथीहरू। अब गाउँले जीवन चाहिँ यस्तै हुन्छ है। अब बिहानै उठ्यो, गाईको धन्दाहरू गर्नु पर्यो, गाईलाई घाँसहरू लगाउनु पर्यो, के के गर्नु पर्यो हो। अब गाईलाई घाँसहरू लगाइसकेपछि मात्रै मेरो अरू फाल्टु कामहरू हुन्छ। नभए चाहिँ गाईलाई घाँसहरू नगरी चाहिँ अरू कामहरू गर्नु भ्याइँदैन। गाईको चाहिँ सबै कुरो सक्नु पर्यो, घाँसहरू लगाउनु, काट्नु ओर्नु, त्यहाँदेखि मात्रै फाल्टु कुराहरू अरू रोप्ने के केहरू छ त्यहाँदेखि मात्रै सुरु हुन्छ। गाउँ बस्तीमा बसेपछि चाहिँ यस्तै हो है साथीहरू। र आज चाहिँ मौसम एकदमै राम्रो छ। ल हजुरहरूलाई चाहिँ यो मेरो गाउँले भ्लगमा चाहिँ स्वागत छ है। सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यस्तै रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूलाई फेरि फेरि लिएर आउनेछु। ल त हेर्दै गर्नुहोस् होला। चाहिँ यस्तो दिन मजाले घामहरू लागिरहेको छ बिहानै। यहाँबाट देख्ने जग्गाहरू तपाईँलाई देखाउँदैछु यहाँनिर। यस्तो दामी कञ्चनजङ्घा आज हल्का देखिरहेको छ। यहाँबाट चाहिँ यस्तो खालको जग्गाहरू देखिन्छ है, दामी छ। आजको मौसम चाहिँ यहाँनिर यस्तो छ है साथीहरू। है साथीभाइहरू, बिहानीको टाइममा चाहिँ अब यस्तै हुन्छ है। मेरो काम गराइ चाहिँ गाईको गोठबाटै सुरु हुन्छ है। यसै गाईको मलहरू सोर्नु पर्यो, बिहानै नखाएको घाँसहरू चाहिँ यसरी सोतेर ओछ्यान हालिदिनु पर्यो यहाँनिर हो। बाछाले चाहिँ साह्रै हिलो बनाउँछ। हिलो चाहिँ साह्रै हिलै बनाउँछ।
आज चाहिँ बिहानै बिहानै घाम लागेर गरम गरम हुन थाले साथीहरू, गरम। अब दिउँसो भयो कि यस्तो खालको किराहरू कराउनु थालिहाल्छ यहाँनिर, म्युजिक बाजाहरू बजाउनु थालिहाल्छ हाम्रोतिर चाहिँ। हेर्नुहोस् न, सुरु भयो अब पुरा यहाँनिर इन्स्ट्रुमेन्ट्सहरू बजाउनु थालिहाल्यो यहाँनिर, च्यार्को चुर्रु के केहरू गरेर। यहाँनिर चाहिँ साह्रो छ है, दिउँसो त अब कानै सुन्दैन हो, पुरा यही किराले झ्याउ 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 चारपट्टिबाट हो कराएर चाहिँ साह्रो छ नि हौ यहाँनिर चाहिँ गाउँ बस्तीमा बसेर गरी खानु चाहिँ। अब यहाँनिर चाहिँ सबै किरा फटेङ्ग्राहरूदेखि लिएर जङ्गलको बाँदरहरू सबै पाल्नुपर्छ, बनेल भालुहरू। गाउँ बस्तीमा बसेर खेतीपातीहरू गर्नु चाहिँ साह्रो छ है अब, साह्रो। एउटालाई मात्रै होइन, सबैलाई पाल्नुपर्छ। झन् बाँदरको त अहिले पुरै आतङ्क भइरहेको छ हो, केही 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 खानु त दिँदैन, उनीहरूलाई नै सबै छर्दिएको जस्तो हुन्छ हो, सबै बाँदरले टाकटुक सकिहाल्छ। यस्तै छ है हाम्रोतिर चाहिँ। यहाँनिर चाहिँ तरुल पनि रोपेको छु, मकै पनि छरेको छु, तर मकै चाहिँ त्यस्तो राम्रो यसपालि भएन, राम्रो छैन। हेर्नुहोस् है, काम लागेन, बर्सात ज्यादा भएर चाहिँ, पानी ज्यादा आएर चाहिँ त्यस्तो राम्रो भएन। गाउँ बस्तीमा बसेपछि चाहिँ अब यस्तै खेतीपातीहरू गर्नुपर्छ, के गर्नु र, आफ्नो जीविका चलाउनुको लागि चाहिँ मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अर्ग्यानिक स्टेटमा चाहिँ अब यस्तै खालको खेतीपातीहरू लगाइन्छ। गाईहरूले पालेर चाहिँ यस्तैको मलहरू लगाएर चाहिँ यहाँ खेतीहरू लगाउँछौँ है। दामी छ है यहाँ चाहिँ फुल चाहिँ,